नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले चीनसँग खरिद गरेको 4 र अनुदानमा पाएको 2 मध्ये 4वटा साना जहाजका कारण हालसम्म 28 करोड रुपैयाँ घाटा भइसकेको छ। निगमसँग जहाज छ, कर्मचारीहरू छन्, तर पाइलट अभाव देखाउँदै एक महिना बढी समयदेखि जहाज थन्क्याइएको छ, जसका कारण यात्रु सेवाबाट वञ्चित भएका छन्। निगम करोडौं घाटामा गइरहेको छ। यो अवस्था ल्याउनेमा को को हो त जिम्मेवार, यो हेर्नुहोस्।
नेपाल वायुसेवा निगमले खरिद र अनुदानमा पाएको 6 मध्ये 4 चिनिया जहाजका कारण हालसम्म 28 करोड रुपैयाँ घाटा बेहोरिसकेको छ। पर्यटन मन्त्रालय सम्बद्ध स्रोतका अनुसार निगमले चिनिया जहाज पाएर पनि उडान क्षमता प्रस्तुत गर्न सकेको छैन। वायुसेवा निगम अहिले प्रबन्ध निर्देशक सुगतरत्न कंसाकारको नेतृत्वमा घस्रिरहेको छ। निगम सुधारका लागि ठूला बाचा र प्रतिबद्धता जाहेर गरेर नेतृत्वमा आएका कंसाकारले 4 जहाज उडाउने पाइलटको बन्दोबस्त पनि गर्न नसक्दा निगम 28 करोड घाटामा भासिएको हो। कंसाकार व्यवस्थापनको योभन्दा लज्जास्पद र दण्डनीय अपराध अरू के होला? 28 करोड भनेको चान्चुन रकम होइन। निगमसँग पर्याप्त कर्मचारी छन्, अपरेटिङका लागि चाहिने खर्चको पनि कमी छैन, जहाज पनि छन्, तर उडाउने पाइलट छैनन् भनेर निगम व्यवस्थापन अहिले ती चिनिया जहाजसँगै घाम तापेर बसिरहेको छ, जसका कारण हालसम्म 28 करोड नोक्सानी भइसकेको छ। यो नोक्सानी बढेर कहाँसम्म पुग्ने हो कुनै ठेगान छैन। कुनै पनि संस्थाको नेतृत्वलाई आफ्नो संस्था कति नाफामा छ, कति घाटामा छ भन्ने कुरा सबैभन्दा पहिले थाहा हुनुपर्छ, किनभने उसको कर्तव्य नै आफ्नो संस्थाको हितका लागि काम गर्ने हो। तर निगमका प्रबन्ध निर्देशक सुगतरत्न कंसाकारलाई चिनिया जहाजबाट कति घाटा भइसक्यो थाहा छैन। उनले हिमालय टेलिभिजनसँगको कुराकानीका क्रममा भने कि घाटा भएको छ, तर कति भएको छ निकालिसकेको छैन।
यो चिनिया जहाजले गर्दाखेरि 28 करोड रुपियाँ आरएनएसले घाटा बिहोरिसक्यो भन्ने कुरा आएको छ, के फ्याक्ट हो?
होइन चाहिँ हेर्नै पर्छ।
घाटा चाहिँ भएको हो तर
भोलि हामी प्रेस मिट जस्तो गरिरहेको छौँ यस्तै यस्तै विषयमा, भोलि नै कुरा गरौँ हामी।
ए हो।
नेपाल वायुसेवा निगमभित्र थरी थरीका विभागहरू छन्। 16 जना त ती विभाग हेर्ने निर्देशकहरू छन्। एक किसिमले भन्ने हो भने निगमले हाकिमहरूको फौज नै पाल्ने गर्छ, तर यो फौजको औकात 4 जना पाइलट खोजेर चिनिया जहाज उडाउने तहको समेत छैन। विश्वमा नचलेका जहाज नेपाललाई अनुदानमा दिएर बाँकी 4 जहाज बेच्न सफल भएको चिनिया पक्षले नेपालबाट पैसा असुल्ने बाहेक अरू उद्देश्य नै नराखेको जस्तो पनि देखिन्छ। दुईवटा जहाज अनुदानमा पाइने लोभमा 4वटा जहाज खरिद गर्ने निगम व्यवस्थापनले अहिले जहाज उडाउन पनि सकेको छैन। चिनिया जहाज बिग्रिरहने, पाट पूर्जा नपाउने, चिनिया पक्षले समयमा मर्मत नगरिदिने गरेको छ, जसका कारण निगमले किनेको जहाज अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएर बसेका छन्। जहाज नचले पनि निगमले ऋण, ब्याज, बीमा आदिको पैसा नियमित तिर्नुपर्छ, जसका कारण घाटा चुलिँदै गएको छ। नेपालमा चिनिया जहाज उडाउन सकिन्छ कि सकिँदैन भनेर जाँचबुझ गर्न पहिले नै विज्ञहरूको एक समिति पनि बनेको थियो। त्यो समितिका विज्ञ भनिएकाहरूले सम्भावना रहेको प्रतिवेदन दिए। तर अहिले यस्तो दुरावस्था उत्पन्न भएको छ कि नेपालका केही पहाडी विमानस्थलमा त यी चिनिया साना जहाजले जम्मा 2 जना मात्र यात्रु बोक्न सक्ने स्थिति सिर्जना भएको छ।
चिनिया जहाजको भार वहन क्षमता, यात्रु बोक्ने क्षमता अरूभन्दा कम छ। 18 सिटर जहाज ल्याएको छ, त्यसले पोखरा गयो भने 14 सिट मात्रै बोक्छ, होइन सिमरा गयो भने 15 सिट बोक्ला। त्यो जहाज मनाङ गयो भने त 3 सिट पनि बोक्दैन, 2 सिट मात्रै बोक्छ। जहाज छ 18 सिटर, मनाङ ल्यान्ड गर्नु पऱ्यो भने 2 सिट मात्रै बोक्छ।
नेपालमा कथित विज्ञहरूले कसरी कसरी देश डुबाउँछन् भन्ने यो गतिलो उदाहरण हो। नेपालमा चिनिया जहाज किनेर चलाउँदा निगम फाइदामा जान्छ, घाटा हुँदैन भनेर प्रतिवेदन दिने विज्ञहरू अहिले पनि जीवितै छन्। तर उनीहरू जीवित हुँदै वायुसेवा निगमको चाहिँ अन्त्य हुने त होइन भन्ने प्रश्न उत्पन्न भएको छ।
नेपाल वायु सेवा निगमसँग जहाज औँलामा गन्दा पनि सकिने संख्यामा छ, तर कर्मचारीको ठूलो फौज पालेर निगम सेवा गरिरहेको छ। अर्को शब्दमा भन्ने हो भने वायु सेवा निगम हवाई जहाजको होइन, डाइरेक्टरहरूको पनि धनी छ। 17-17 जना त हाकिम नै छन्। अरू साना ठुला हाकिम त कति हो कति, फौज ठुलो भएर के गर्नु, 5 जना पाइलट खोज्न नसकेर 28 करोड डुबाउने यो व्यवस्थापन किन दण्डित हुन नपर्ने हो? सरकारले जवाफ दियोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको दुरावस्थाबारे चर्चा गरिरहेका छौँ। सरकारी संस्थान कम्पनीलाई प्रगतिमा लैजान सरकारले सक्षम, योग्य र गतिशील भनेर लाखौं तलब, हरेक प्रकारका सेवा सुविधा दिएर नेतृत्व चयन गर्छ, तर त्यो नेतृत्वले नै करोडौं घाटामा जाकिदिन्छन्। यति हुँदा पनि कसैले कसैप्रति जवाफदेही हुनु पर्दैन। करोडौं रुपैयाँ डुबाउँदा सरकारको ध्यान तानिनुपर्छ कि पर्दैन? 1000 रुपैयाँ घुस लिएको भनेर कार्यालय सहयोगी पक्राउ पर्ने देशमा 28 करोड घाटामा पुर्याउने हाकिमहरू दण्डित हुनुपर्छ कि पर्दैन? पर्यटन मन्त्री रविन्द्र अधिकारीका लागि पनि हो यो प्रश्न। संसदीय समितिमा बसेर 10 जनालाई पटक पटक औँला उठाउने पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू केही बोल्नुहुन्छ कि हुँदैन? दर्शकवृन्द, प्रसङ्ग यति मात्रै छैन। नेपाल वायु सेवा निगमले किन्न खोजेको वाइड बडी विमानबारे पनि कैयन आशंकाहरू छन्। घाटामा डुब्न लागेको निगम र वाइड बडी विमान बारेको पछिल्लो प्रसङ्ग के छ त, यो हेर्नुहोस्। नेपाल वायु सेवा निगम चीनबाट खरिद गरिएका जहाजकै कारण चुर्लुम्म डुब्ने अवस्थामा पुगिसकेको छ। दुई चारजना पाइलटको समेत जोहो गर्न नसक्ने वर्तमान निगम व्यवस्थापनको निकम्मापन उदाङ्गिन अब कहीँ केही बाँकी छैन। नेपाल वायु सेवा निगम चीनबाट खरिद गरिएको जहाजका कारण मात्रै थलिएको छैन। घिसीपिटी व्यवस्थापनले सञ्चालनमा रहेका जहाजमा पनि यात्रु भरिने दर अर्थात् अकुपेन्सी कम छ। एउटै रुटमा चल्ने निजी क्षेत्रका विमानमा यात्रुहरू भरिभराउ हुँदा निगमका जहाज खाली खाली उठ्छन्। यात्रुले टिकट काट्न खोज्दा नपाएको गुनासो गरेका छन्, तर जब जहाज उड्ने बेला हुन्छ धेरै सिट खाली राखेर उड्ने गरेका छन्।
तपाईँको डोमेस्टिकमा उड्ने चिनिया जहाजहरूको ओकुपेन्सी के छ भनेर सोद्धाखेरि ओकुपेन्सी एकदम पुवर छ, 65-60% भन्दा बढी ओकुपेन्सी छँदै छैन। बुद्ध एयरको 80% भन्दा माथि ओकुपेन्सी छ डोमेस्टिकमा, यतिको त्योभन्दा त्यस्तै हाराहारीमा छ, सौर्यको त्यस्तै छ, अरूको त्यस्तै छ। एनएसीको डोमेस्टिकको ओकुपेन्सी 65% भन्दा जति पनि मेन्टेन भएको छैन। भनेपछि के कारण हो भन्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो जहाजमा पाइलट छैन, जहाजको रिलायबिलिटी भएन, होइन, जहाज उड्छ भन्ने कुरा चाहिँ जनताले अनुभूति गर्दैनन्। त्यसो हुनाले सस्तो एयरफेयर भए पनि उपभोक्ता यात्रुहरू पाएसम्म बुद्ध, यति जो रिलायबल हवाई कम्पनी छ उनीहरू जान्छन्।
यो व्यथितिमा चिनिया पक्ष वा अरू कसैलाई दोष लगाउने ठाउँ छैन। यो विशुद्ध रूपमा निगम व्यवस्थापनले नै सुधार गर्नुपर्ने विषय हो। विभिन्न काण्डे काण्डले थलिएको नेपाल वायु सेवा निगमका अगाडि केही महत्त्वपूर्ण चुनौती पनि छन्। ती मध्येको सबैभन्दा महत्त्वपूर्ण त A32-200 wide body विमान खरिद प्रक्रिया नै हो। 104 मिलियन अमेरिकी डलरको दरले विवादास्पद अमेरिकी कम्पनी AAR सँग खरिद गर्ने भनिएका दुई जहाजको प्रबन्ध पोर्चुगलको हाई फ्लाइ कम्पनीले गर्दैछ। युरोपेली कम्पनी एयरबसको कारखानामा निर्माण हुँदै गरेको भनिएका दुई वाइड बडी जहाजलाई अहिले पनि धेरैले शङ्काको घेरामा राखेर हेर्दै आएको छ। जानकारहरूका अनुसार शङ्का गर्नुपर्ने कारण हो जहाजको मूल्य। 104 मिलियन डलरमा जहाज नपाइने र AARले दिने भनेको जहाज कतै दुर्घटनामा परेको जहाज हो भनेर शङ्का गरिएको छ। त्यस्तै जहाजलाई पूर्ण मर्मत गरेर नेपाल वायु सेवा निगमलाई भिराउन खोजिएको हो भनेर तर्क गर्नेहरू पनि छन्। यो शङ्कामा बल पुग्ने काम भने निगमलाई वित्तीय व्यवस्थापनमा सघाउने संस्थाहरूको मौनता पनि हो। जहाज खरिदका लागि निगमलाई नागरिक लगानी कोष, सञ्चय कोष आदिले ऋण दिएका छन्। त्यस्तो ऋण दिने यी संस्थाका कोही पनि प्रतिनिधिले हालसम्म जहाज कहाँ कसरी कसले निर्माण गरिरहेको छ बुझ्ने चेष्टा गरेका छैनन्। तर यी संस्थाहरूको टोली चाँडै त्यसतर्फ जाने तयारीमा रहेको छ।
यो मे महिनामा सञ्चय कोष लगानी कोषका प्रतिनिधि साथीहरू टुलुसमा जहाँ जहाज बन्दैछ भनिएको छ त्यो हेर्न जाँदै हुनुहुन्छ। त्यहाँ हेरेर आइसकेपछि उहाँले पनि रिपोर्ट दिनु होला, अनि क्लियर होला, होइन जहाज त बन्दै रहेछ, नयाँ रहेछ भन्ने कुरा हो। फेरि जहाज बन्दा के हुन्छ भने विङ एकातिर बन्छ, इन्जिन एकातिर बन्छ, फ्युजलाज एकातिर बन्छ, फिन एकातिर बन्छ, ल्यान्डिङ गियर एकातिर बन्छ। ती सबै विभिन्न ठाउँबाट बनेका विभिन्न मुलुकमा बन्छ। चाइनामा फिन बन्ला, फ्युजलाज बन्ला, होइन, ती सबै जोड्नुपर्छ र फाइनल एसेम्ब्ली लाइन भन्छ। त्यो फाइनल एसेम्ब्ली लाइनमा जोडिएको अवस्थामा अब जहाजको स्वरूप रहेछ है भनेर देखिने अवस्थामा आइसकेपछि उहाँहरू जानुहुन्छ।
एकातिर भएका जहाज घाममा सेकाएर राखेर निगम व्यवस्थापनले संस्था डुबाउँदैछ भने अर्कोतिर अरबौंमा खरिद गर्न लागेको दुई वाइड बडी विमानबारेको अन्यौलता हटेको छैन। भोलि विमान वास्तवमै नेपालमा अवतरण गर्यो भने पनि निगमले ती जहाज उडाउने पाइलट दक्ष प्रविधिको जोहो गर्न सक्ने हो कि होइन यकिन छैन। भएका विमान उडाउन नसक्दा पनि नेपाल वायु सेवा निगम व्यवस्थापन नैतिक रूपले जवाफदेही हुन सकिरहेको छैन। त्यसमाथि निगमले थप आधा दर्जन जहाज खरिद गर्ने योजना सार्वजनिक गरिसकेको छ। जस अनुसार आन्तरिकतर्फ 4 र अन्तर्राष्ट्रियतर्फ 2 गरी 6वटा जहाज किन्ने योजनामा छ निगम। तर यसका लागि निगमसँग न पैसा छ न खरिद गर्ने, सञ्चालन गर्ने प्राविधिक र प्रशासनिक कुशलता नै देखिएको छ। चीनसँग खरिद गरिएका जहाजहरूलाई घाममा सुकाएर राख्नुको कारणबारे निगम व्यवस्थापनसँग मन्त्रालय र पर्यटन मन्त्री रविन्द्र अधिकारीले स्पष्टीकरण लिइसकेको खबर सार्वजनिक भइसकेका छन्। नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक सुगतरत्न कंसाकार परिबन्धमा परेर कुनै बेला जेल गएका थिए, तर उनले आफू निर्दोष र सक्षम रहेको दावी गर्न छाडेनन्। उनको दावी पत्याइदियो सरकारले। कुनै बेला टेलिकममा बसेर राईदाई गरेका कंसाकार अहिले वायु सेवा निगममा छन्। आफूलाई सक्षम ठान्ने सुगत रत्नले 4 पाइलट खोज्न नसक्दा निगम चुर्लुम्म डुब्न लागेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।